हेलो सेवा, गुड मर्निङ, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। म सम्झना साम्ताङको तर्फबाट आयुब हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म चाहिँ नयाँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि यहाँ जेन्जी पार्कमा आएर आज चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु, किनकि आज हामी चाहिँ श्रमदान हिँडेको नि त, त्यही भएर यहाँ म गाडी वेट गर्दैछु। उता छिमाहरू आउँदै हुनुहुन्छ। अनि सो म यहीँबाट भिडियो स्टार्ट गर्नु पर्यो भन्दै अनि स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरूलाई सन्चै हुनुहुन्छ होला, के कस्तो छ हजुरहरूलाई है। अनि म चाहिँ आज यहाँ हेर्नु न, यो हाम्रो धरानमा बनिरहेको, धरान 5मा बनिरहेको जेन्जी पार्क हो। यस्तो छ हेर्नु न यहाँ लोकेसन चाहिँ। अनि ठ्याक्कै यहीँ जेन्जी पार्क धरान है, यस्तो रहेछ साथीहरू। म पनि फर्स्ट टाइममा आएको साथीहरू। अब म चाहिँ जानु पऱ्यो माथि। अनि अब हामीलाई हेर्दै गर्नु होला चिन्डे डाँडाको श्रमदान कस्तो हुन्छ। अलिअलि म भिडियोहरू अब कतिसम्म भ्याएसम्म बनाउँछु है त। स्टे ट्युन साथीहरू। आज चाहिँ हामी श्रमदान जाँदैछौँ बसमा।
हामी श्रम गर्न हिँडेको आज श्रमदाताहरू, हामी श्रमदाता।
श्रम गर्न हिँडेको चिन्डे डाँडा। भाइ चाहिँ
सब हामी श्रमदाता। आज त धेरै हुने रहेछ यार मान्छेहरू।
श्रमदान गर्नु हिँडेको हामी चाहिँ।
New phone? अरे वाह, यो हो नि त।
ल है साथीहरू, हाम्रो श्रमदाताहरू, महान श्रमदाताहरू चाहिँ यहाँदेखि यो त कतासम्म हुनुहुन्छ।
डेली श्रमदाता महान होइन, हामी डेली श्रमदाता, day to day,
डेलीलाई त महान भन्छ त, म चाहिँ महान होइन है, कहिलेकाहीँ
day to day श्रमदान, श्रमदाता, सरी श्रमदाता।
कहिलेकाहीँ मात्रै हो म त। हुन्छ महान श्रमदाता मेरो छिमा कुमारी
म भन्दैछु त, म डे टु डे श्रमदाता, कहिले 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 बिराम हुँदा मात्रै हो
डे टु डे अरे, बिराम हुँदा मात्रै होइन। ए अब हामी पहाड चढ्न लाग्यौँ।
नत्र एनी how
अब उकालो सुरु भयो, बादल लागिरहेछ माथि।
एनी how.
आज रमाइलो हुनेछ शनिबार।
आज के बार? शनिबार
उयो माथि पनि त्यो रहेछ त घर, के खालको
है। यतातिर बस्ने होला, कति शीतल हुँदो होला कि के हुन्छ हौ यहाँ,
शीतल हुन्छ नि।
अलिक लेखै हो नि त यो त होइन।
लेखा यहाँ
जय श्रमदान भन न।
हाम्रो दाइले लाइभ गर्दै हुनुहुँदो रहेछ।
अनि हिजो त लाल कान्छी उयोमा पो हेरिरहेको थिएँ, लाल कान्छी सिरियलमा क्या पुरै नङ्लो ठटाएर हेरिरहेको थिएँ मैले।
र राखे भुत खेदाउने
ल है, जय श्रमदान।
सिर्जना खाजा गर्दै जय श्रमदान।
उता पछाडि कति धेरै लामो उयो छ क्या,
धरानको भ्यू चाहिँ आज अलिक राम्रो नदेखिने रहेछ।
चिन्डे डाँडादेखि दामी देखिन्छ हौ।
गर्नुभयो त
कहाँ हिँड्यो त होइन,
काम गर्नुभन्दा हिँडेरै धेरै गलिँदो रहेछ है। ल फेरि यो पनि घुम्दैन रहेछ त बाटो त। बाह मान्छेहरू छुट्नु भयो है, अहिले त हिँड्नु सक्नु छोडेर होला, कोही तल कोही माथि,
पछाडि हामी कता नानी त भिडियो हिँडेको
हामी चाहिँ बिचमा छौँ। गर्मीले आमामा पसिना आयो, थाकियो है साथीहरू। आजको श्रमदान कोही माथि पुग्नुभयो, कोही तलै हुनुहुन्छ। हामी पनि एकदम उकालो हिँड्नु जारी नै छ। धरान बजारको दृश्य हेर्नु होला है साथीहरू। तर आज चाहिँ यस्तो वेदर ठिक छैन क्या, अस्ति हामी आएको जस्तो वेदर भयो त आज यस्तो दामी देखिन्थ्यो कि आमामामामा वाउ आउँथ्यो, तर के गर्नु र यस्तो छ वेदर आजको।
भरेतिर घाम लाग्छ कि यस्तो उकालो छ। उहाँ भाइहरू चाहिँ हाइकिङ हिँडेको, हिँड्नु सक्नु भएन, गाह्रो छ त उकालो हिँड्नु। माइलु यस्तो ठाडो उकालो हिँड्नुपर्ने छ अनि गाह्रो हुँदैन त। श्रम गर्नु आएको खै गाह्रो पो छ त। यस्तो उकालो हिँड्दैछौँ।
उनीहरू त अनि देउरालीदेखि हिँडेर आएछ।
हाम्रो नानीहरू उहाँ देउरालीबाट कहाँ कहाँ पुग्छन्, झुप्पे डाँडा कता कता। यहाँभन्दा अझै झुप्पे डाँडा टाढो छ, कम्ती टाढो छ। हाइसे कति गाह्रो हौ ए भगवान्। हामी उहाँ तलबाट आएको है साथीहरू। आजको कति गर्मी छ क्या फेरि आज। धरान त आज के हो, हुस्से लगाएर सबै छोपिरहेछ हौ।
हत्तेरिका। ए त्यो कालो उयो ठाउँ त यहाँ पो सिसा घर त यहाँ पो रहेछ है।
कुन सिसा घर? ए अँ,
म त गएकै छैन। यो त कहाँनिर पऱ्यो?
अनि क्याम्प चाहिँ कुन हो त? क्याम्प यता हो
यता त सर्दु खोला हो।
क्याम्प। म यही भन्छु क्याम्प चाहिँ। ल श्रमदान मान्छे नै आइसक्नु भएको छ, अझै आउँदै हुनुहुन्छ, आउनु जारी छ। ल आजको श्रमदाताहरू
हेर्नुको पनि सीमा हुन्छ नि।
यता हुनुहुन्छ, काम गर्न आउनुभएको हाम्रो श्रमदाताहरू कति धेरै हुनुहुन्छ, अझै आउनु नै भएको छैन। आमामा के साह्रो हौ, कहाँ अरे नाम लेख्न चाहिँ? चिन्डे डाँडा पनि हुनुहुन्छ मान्छेहरू। आम्मा बाबा,
सबैले लेख्छ नि।
गुरुराजु देख्नुभयो? गुरुराजु के चिन्नु हुँदैन? पसिना पुरा यस्तो यस्तो गर्दै गर्दै कहाँबाट आएको
ए यहाँ रहेछ नि बस्ने ठाउँहरू चाहिँ।
तल मैले यसो नमस्ते चाहिँ गरेँ अनि।
कसलाई नमस्ते गर्नुभयो हौ? कसलाई नमस्ते गरेको?
गुरुराज दाइ।
ए हामी चाहिँ यहाँ नाम लेख्नु जाँदैछौँ, नाम लेख्नु।
देश आफै बन्दैन।
श्रमदाताहरूले नाम टिप्नु हुँदो रहेछ।
यहाँ छ हौ, मेरो अटेको त
यहाँ नअटेर मेरो पनि बिजोग भइरहेछ हौ। लु हस्,
यस्तो अट्काउने छैन।
नाम दर्ता गरेर हामी यता फेरि श्रमदान गर्नु एकचोटि गरेर आएको।
केमा आउनु?
आयो काम गर्नु आएको हामी आज। काम गर्ने मान्छेहरू धेरै छन्।
यहाँ आऊ त।
अघि हिँड्दा चाहिँ लास्टै गर्मी भएको थियो। भिडियो बनाउँदैछ है माइलुले। श्रमदाता ज्यूहरू। अब माननीय ज्यू हाम्रो अर्का साम्पाङ आउनुभयो अरे। अब हामी चाहिँ जाँदैछौँ है साथीहरू। ए हेर्नु न कति धेरै मान्छे हुनुहुन्छ हौ।
कति आइपुग्यो? हामी त अघि 9:13मा आइपुगेको थियौँ। हामी त्यतिखेरै आइपुगेको त।
हामी चाहिँ जाँदैछौँ।
कताबाट आयो?
हामी यता सर्पतबाट आयौँ नि त, त्यही भएर हामी 13मा
9:29मा आइपुगेको। 9:13मा हामी आइपुगेको। मुलाङहरू छोडेर पाउँछन् हौ। ल फोटो खिचौँ। हिँड्दै गरेको नै खिचौँ अब।
चिन्डे धरान चिन्डे डाँडा। यो कति नम्बर हो?
मलाई भिडियो पनि बनाएन उतै खासै।
चिन्डे डाँडाको आज बृहत श्रमदान।
म त आएर सरासरी अहिले पऱ्यो अनि हामी पनि त अनि
हामी यहाँ आइसकेका छौँ अनि यहाँ हाम्रो माननीयजी आउनु भएको छ अरे, अनि हामी जाँदैछौँ। अब
माटो र ढुङ्गा हामीले यहाँ आगो फुक्नुको अर्थ छ, पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी, आकाश र धरती भनेर हामीले बुझ्नु पर्दछ। त्यो तरिकाले चाहिँ नि हामी के हो त भन्दाखेरि यो सुम्निमा पारुहाङ चाहिँ कुनै एउटा जाति विशेषको नभएको कुरा हामीले बुझ्नु पर्दछ। नभएको कुरा वास्तविकता तपाईँको चाहिँ नि यहाँहरू समक्ष म राख्न चाहन्छु र त्यो खालको तपाईँको चाहिँ के अरे हामीले बुझेर अरूलाई पनि बुझाउनु पर्दछ। हामी भोलि यहाँनिर तपाईँको सुम्निमा र पारुहाङको प्रतिमा बनाउँछौँ। अत्यन्तै आकर्षक र भव्य प्रतिमा बन्ने हो यो। कतिले भने अब यो बन्दैन कि के हो, यो के हो कता। जति ठुलो काम गर्न खोज्यो त्यति ठुलो तयारी हुनु जरुरी छ, त्यति ठुलो लगानी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि है हामीले चाहिँ तपाईँको धेरै कुराहरू यहाँनिर होइन हामीले व्यवस्थापन गर्नुपर्नेदेखि लिएर जग्गा आर्जन गर्नुपर्नेदेखि लिएर यावत समस्याहरूलाई हामीले अहिलेसम्म सुल्झाउनमा लागिरहेका थियौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामीले बिर्सेर गएको कुरा भन्ने होइन। हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ, त्यो गरेरै छाड्छ, गरेरै तपाईँको चाहिँ आएको कुरा यहाँहरूलाई हामीले राखेको कुरा चाहिँ देखाउँदै आएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अब यहाँनिर तपाईँको सुम्निमा र पारुहाङको तपाईँको आकर्षक र विशाल साइजको चाहिँ प्रतिमा बनिसकेपछि त्यसको पछाडिपट्टि हामीले सांस्कृतिक तपाईँको चाहिँ के अरे होइन सद्भावपूर्ण एउटा चाहिँ बहुसांस्कृतिक यार्डको पनि होइन हामीले चाहिँ परिकल्पना गरेका छौँ। त्यहाँ सम्पूर्ण जात जातिका प्रतीकहरूलाई हामी स्थापित गर्नेछौँ। साथै यहाँनिर तपाईँको चाहिँ यो हाम्रो सभ्यता, यो सृष्टिसँग सम्बन्धित ग्रन्थहरू राखिनेछन्। यो एउटा अध्ययन केन्द्रको रूपमा रहनेछ। सेल्फी खिच्नेको लागि यो एउटा पर्यटकीय स्थल हुनेछ भने आस्थासँग जोडिएको कुरा हो भनेर बुझ्नेका लागि यो आस्थाको केन्द्र रहनेछ। त्यसो हुँदाखेरि यो एउटा घुम्न आउने पार्क पनि हामीले मान्दा हुन्छ। हाम्रो चाहिँ के अरे मन्दिर होइन, माङहिम मस्जिद चाहिँ विभिन्न खालका चाहिँ भनेर हामीले चाहिँ आस्थाको जुन होइन नामहरू दिएका छौँ, त्यसो भनेर मान्दा पनि हुन्छ। यहाँहरू सबैजनालाई म यो पनि निवेदन गर्न चाहन्छु।
अब यही मान्छेहरू।
ल सबैजना उठिदिनुहोस्, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो। ल सबैले मलाई हेर्नु त। ल रेडी हो? ल सबैले हात माथि, देश बनाउने हातहरू हेर्नु त एकचोटि। हो त्यसरी हेरेर थुप्रो भएको थियो, खासै गाह्रो देख्न पाएको थिइनँ। ल
माता पिता सुम्निमा र पारुहाङ, मूलवासीका माता पिता सुम्निमा र पारुहाङ, सबै जाति धर्महरूले सम्मान गर्ने प्यारो नाम, किराँत धर्म संस्कृतिलाई विश्व सामुची नाम, ऐतिहासिक धरान सहर बनाउनु छ तीर्थधाम। रामधुनी र इटहरी बराक्षेत्र टाढैबाट, रामधुनी र इटहरी बराक्षेत्र टाढैबाट उँभो हेर्दा छङ्ग देखियोस् बिना चस्मा प्रष्ट साथ। लाखौँ वर्ष टेक्ने खालको बनोस् विशाल प्रतिमा, लाखौँ वर्ष टिक्ने खालको बनोस् विशाल प्रतिमा, नेपालीजन सबै मिली बनाऊ द्रुत गतिमा। माननीयको अभियानलाई अग्रिम शुभकामना, माननीयको अभियानलाई अग्रिम।
सङ्ग्रौला श्रमदाता सम्पूर्णमा फेरि पनि जय माटो भन्न चाहे। उपस्थित सम्पूर्ण श्रमदाताहरू, सर्वप्रथम हाम्रो श्रम दान अभियान ल्याएर हामीलाई आज यो ठाउँसम्म पुर्याउनु हुने हाम्रो अगुवा श्रमदाता माननीय श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई उच्च कोटि कोटि नमन गर्दै आज सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, सम्पूर्ण श्रमदाताज्यूहरू र सम्पूर्ण हाम्रो माटोलाई माया गर्ने शुभचिन्तकहरूमा मेरो शिर झुकाएर हार्दिक नमन टक्र्याउन चाहन्छु। हाम्रो 13को अगुवा श्रमदाता हुनुहुन्छ काजीमान दाई, उहाँलाई विशेष उच्च सम्मान, साथै सम्पूर्ण श्रमदाताहरूलाई कोटी कोटी नमन फेरि पनि गर्न चाहे। मलाई धेरै भाषण गर्न आउँदैन, सभासनमा हामी बहस पैरवी भन्दा नि हामी काम गर्ने मान्छे, हामी गफ गर्दैनौँ, काम गर्छौँ, हामी गफ गर्ने मान्छे छौँ। वाक्क दिक्क भएर हामीले श्रम संस्कृति पार्टीको हामीले उत्पत्ति भएको छ। श्रम संस्कृति पार्टी गफ गर्ने पार्टी होइन, काम गर्ने पार्टी हो। हामीले श्रमदान गरेर विश्व कीर्तिमान कायम गरिसकेका छौँ।
यसको श्रेय हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षजी हुनुहुन्छ, उहाँलाई फेरि पनि नमन, उच्च धन्यवाद। हामीलाई आजको यो दिनसम्म ल्याएर चाहिँ विश्वभरका श्रमदातालाई एकजुट बनाएर विश्वभरका नेपालीहरूलाई एउटा जातको कारणले, धर्मको कारणले, पार्टीको कारणले फुटाएर एउटा फुटेको समाजलाई जुटाउनु हुने, एउटा फुटेको समाजलाई चाहिँ एउटा मन फुटेको विभाजित भएको मनलाई चाहिँ एकीकरण गरेर तन मन धनलाई चाहिँ एक साथमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै हामीलाई एउटा फुलको थुङ्गा एउटा माला जस्तो बनाएर यस एउटा आँगनमा उभ्याउनु हुनुभएको छ। उहाँलाई धन्यवाद प्रकट गर्दै उहाँ हिजो नगर प्रमुख हुनुभन्दा 10 वर्ष अगाडिदेखि एकल लडाइँ गर्दै एउटा नेपालमा भएका हरेक विसङ्गति, विकृति, हत्या, हिंसा, आन्दोलन, सशस्त्र विद्रोह विरुद्ध आन्दोलन गर्दै आउनुहुने एकल आन्दोलनमा आउनुभएको छ र उहाँ अहिले उहाँको साथमा हामी 3 करोड नेपाली र विश्वभरि श्रमदाता भइसकेका छौँ। खुसी लाग्छ। आज यो पवित्र भूमिमा उभिँदै गर्दा म पनि एउटा प्रतिनिधि सभा सदस्य भएको छु। एउटा हाम्रो श्रमदाताको टिमबाट, एउटा श्रम संस्कृति दिदीबहिनीको टिमबाट म गएको छु। हजुरहरूको साथमा सधैँभरि रहनेछु, चाहे जुनसुकै पद र प्रतिष्ठा, मान सम्मान जतिसुकै ठुलो पदमा गए पनि म तपाईँको साथमा रहन्छु। कहिल्यै पनि मबाट अनियमितता हुँदैन, कहिले पनि म मर्यादा पालन गरि नै रहनेछु। श्रम संस्कृतिको एउटा संस्कार बसालेर चाहिँ हामी अघि बढिरहेका छौँ। कहिल्यै पनि मबाट धोका हुने छैन। तपाईँ त माननीय हुनुभयो, तपाईँ त फोन उठाउनुहुन्न होला, म्यासेज उठाउनु हेर्नुहुन्न, तपाईँ फोन गर्दा फोन उठाउनुहुन्न भन्ने मलाई म्यासेजहरू आइरहेको छ। कति पनि विचलित नहुनु होला। हजारौँ वर्षसम्म जबसम्म मेरो स्वास्थ्यले साथ दिन्छ, जबसम्म म जीवित रहन्छु, जबसम्म मेरो दुईटा आँखा, दुईटा खुट्टा, दुईटा हात चल्नेछन्, तबसम्म श्रम संस्कृति पार्टीलाई जहिले पनि साथ र समर्थन गर्नेछु भन्दै साथ समर्थन गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्दै हामीलाई विरोधीहरूको मलाई अलिकति कुरा गर्नु मन पर्यो। हामीलाई 3 सिटे 7 सिटे भन्ने खुब विरोध आउँछ होइन हाम्रो फेसबुक म्यासेज टिकटकतिर, तर केही फरक पर्दैन। लाखौँ करोडौँ तालीका बावजुद दुईटा गालीले हामीलाई केही फरक पर्दैन। हामी गाली सहन बानी परिसकेका छौँ, तर जहिल्यै पनि एउटा गालीले हजारौँ ताली कमाउँछ भन्ने कुरा कहिले पनि नबिर्सिनु होला। हामी साथ समर्थन अगाडि हातेमालो गर्दै हामी अगाडि बढेका छौँ। हाम्रा पौरखी हातहरू, हाम्रा श्रमजीवी हातहरू कहिल्यै पनि नथाकुन्, कहिल्यै पनि पछि नहटुन् भन्दै यो पवित्र भूमिमा आज यसरी म उभिनु पाउँदा मलाई ज्यादै खुसी लागेको छ। र मैले एउटा सानो सहयोग ल्याएको छु। हाम्रो श्रम पिताले सबै कुरा भनिसक्नुभयो। खासै बहस पैरवी गर्नु पनि आउँदैन, भाषण धेरै गर्नु आउँदैन। हामी काम गर्ने मान्छे, काम गर्छौँ, कामलाई विश्वास गर्छौँ, श्रमलाई विश्वास गर्छौँ र श्रमदान गरेर हामी विश्व कीर्तिमान गर्ने मान्छे हौँ। हामी गफ गर्दैनौँ, काम गर्छौँ। र मैले एउटा सानो सहयोग ल्याएको छु। अब सहयोग धेरै ठुलो छैन। धरान 5 को आयुषा राई, आयुष्मा तामाङ बहिनी आउनुहोला, हाम्रो श्रद्धेय अध्यक्षले भेट्न खोजिराख्नु भएको छ। आज सम्पूर्णलाई फेरि
लागेर साथीहरू यस्तो भयो। शुभराजा मिमाइलीको सेवा के काका सेवा। आज मलाई कति पो भोक लागेको छ, भोक लागेको छ, अब के गर्नु, अब एक दिनको भोक चाहिँ सहनुपर्ने अवस्था छ साथीहरू। जाऊँ तल डाँडा जाने,
होइन कता तलतिरै होला नि।
जाऊँ।
साम्पाङ।
आजदेखि हाम्रो पारुहाङ सुङमिहाङ पारुहाङको यहाँ सुरु भयो है।
बादलले छोप्यो चिन्डे डाँडा। एआई जस्तै देखिरहेछ हौ आज त। आज सबैले एआई भन्छ होला हौ यो मान्छे धेरै। लु है, यस्तो हावा चलेर ए
मैले बनाएको छु त्यहाँ।
यस्तो हावा चलेर बादल लागिरहेछ। पैसा हाल्नु पर्यो म पनि।
रमिला राई 11 कता हुनुहुन्छ? रमिला राई 11 को रमिला राई कता हुनुहुन्छ?
पैसै निस्किनु मान्दैन त हौ।
गयो।
पैसा मैले पनि 5 रुपियाँ हाल्नु पर्यो। मौसम, आजको मौसम, श्रमदाताहरू यता पाखैभरि हुनुहुन्छ, देखिँदैन, कम्ती चाहिँ मान्छे हुनुहुन्न त। उतापट्टि उस्तै छ, यतापट्टि यस्तो छ, तर यो अब हुस्सेले केही देखेन, हुस्सेले केही देखेन। यस्तो वेदर भइरहेछ। हामी श्रमदान आएको, यस्तो छ निलैलैको बजार। यहाँ यस्तो कुहिरो लागिरहेछ अनि उहाँ धरान त्यहाँ चाहिँ घाम लागिरहेछ। अब हामी यता खाना खान जाँदैछौँ। बाइकहरू हेर्नुहोस् न साथीहरू कति छ। आमामामा। यता चाहिँ खाजा खाने टाइम भइरहेछ अनि यता लाइन बसिराख्नु भएको छ। म चाहिँ खाइसकेको, यता खाजा खाँदै हुनुहुन्छ। वनभोज कति रमाइलो हो। ए अँ गाह्रो छ हौ यो सानो हुनु पनि। यता पकाउनु तुलाउनु भइरहेको छ। खाजा खाने लाइन चाहिँ उहाँदेखि यता यता यहाँसम्म अनि यहाँ छ। चर्को पो लाइन त भइगयो त हौ अहिले त। हामी त अघि लाइन धन्न बस्नु परेन। लु लाइन त धेरै लामो पो भएछ हौ।
खाना खाइदिनु हुन, आइदिनु हुन अनुरोध गर्दछौँ।
ल हस् हजुर हस्। लाइन त चर्को छ। बाटो त छोड्नै पर्यो हजुर, छोड्नै पर्यो। उफ, के गनाउँदैछ हौ त्यो? यस्तो छ अवस्था चिन्डे डाँडाको। यति धेरै काम गऱ्यौँ हामीले, अब हामीले नै भन्नु पर्ला है। आयो, यति धेरै काम गरियो, आम्मामा। यस्तो दामीले हो। होइ धरान बजार, ल है ल है ल है। सुन्दर धरान, हरियाली धरान, कति रमाइलो छ हौ।
साथीहरू, हामी लास्टै थाकेर मऱ्यो काम गर्दा गर्दा। आमामा, काम पनि पुरा गरेँ। ए ओ खुट्टा दुख्यो, ढाड दुख्यो, आयो म सुतेँ। आयो। अब हामी घर जान्छौँ कि एकछिन काम गर्छौँ थाहा छैन। कामहरू अब अलिअलि बाँकी छ, लगभग सकिन लाग्यो। सरसफाइ कार्यक्रम, ढुङ्गा ओसार पोसार यस्तै यस्तै भयो। मान्छे पनि धेरै थियो आज। धरान बजारको भ्यू यस्तो छ साथीहरू। सिन्डे डाँडामा छौँ हामी। काम चाहिँ हाम्रो धमाधम भइरहेको छ साथीहरू।
यो चाहिँ अस्ति उयो गरेको होला नि, सुरु गरेको होला
पहिलादेखि थियो होला नि यो त।
उद्घाटन। निश्चल राई ब्रदर हेर्नु है यहाँनिर तपाईँ कहाँ हुनुहुन्छ? यहाँ तपाईँ लजाउनु हुँदो रहेछ कि?
यी फेरि धरान त छोपिहाल्यो बादलले। अब चाहिँ हामी फर्किन लागेको श्रमदान गरेर।
हेलो।